चलचित्र निर्माण गर्न थालेको हो र चलचित्र निर्माण कार्यलाई व्यवस्थित, राम्रो, बजारमुखी बनाउनका लागि निरन्तर प्रयासहरू भइराखेका छन्। त्यसको लागि कार्यशाला गोष्ठी अत्यन्तै जरुरी कुरा हो। मुलुकभरको चलचित्र निर्माणलाई एक प्रकारले निर्देशन दिइरहने अवस्थामा भएको चलचित्र विकास बोर्डले यसमा मद्दत गर्न थालेछ। यही कार्यशाला गोष्ठीमा मैले हेरेँ, उहाँहरूको अंशदान छ। यसरी गर्दा एउटा कुरा के थाहा हुन्छ भने नेपाली भाषामा लेखिएको चलचित्र मात्रै होइन, अन्य भाषामा नै चलचित्र बन्दो रहेछ भन्ने कुरा सबैलाई थाहा हुन्छ। एकले अर्कोलाई हामी चिन्न थाल्छौँ। पहिला साहित्य मात्रै एउटा माध्यम थियो, अब त सङ्गीत र चलचित्रमा पुग्यो। हामीले चलचित्र बनाउँदा के गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूले नै तय गर्नुपर्ने कुराहरू हो। त्यसको लागि निरन्तर कार्यशाला गोष्ठीहरूको आवश्यकता पर्छ। हाम्रोमा म अहिले सन्दर्भमा लिम्बू चलचित्रको कुरा गर्दै गर्नु खालि लिम्बू कल्चरलाई मात्रै प्रमोसन गर्ने खालको बनिरहेछ। हाम्रो हो समाजमा सांस्कृतिक समस्या पनि ठुलो समस्या हो, भाषिक समस्या पनि ठुलो समस्या हो, त्यो बाहेक पनि सामाजिक समस्याहरू छन्, त्यो सबैको समस्या हो। राजनैतिक कुराहरू छ, त्यो सबैको कुराहरू हो। त्यसले गर्दाखेरि लिम्बू संस्कृतिलाई मात्रै प्रतिनिधित्व गर्ने फिल्म, कथा, पटकथा लेखियो भने सबै दर्शकलाई, सबै श्रोतालाई, सबै पाठकलाई रुचिकर हुन्छ कि हुँदैन, अथवा एउटै कथामा हामी सबैलाई पुग्ने किसिमको सामग्रीहरू, दृष्टिकोणहरू, दर्शनहरू बनाएर अगाडि आउन सक्छौँ, सक्दैन। अहिले बजारमा दुई तिनवटा फिल्महरूको कुरा चलिरहेछ। मनसराले गाउँ छोड्यो के भन्ने, गाउँ आएको बाटोहरू, यी कथाहरूले कुनै संस्कृति विशेषको क्षेत्र मात्रै नभएर आम नेपालीसँग सम्बद्ध समस्याहरूमा पनि यसले पहुँच पुर्यायो भने दर्शकको सङ्ख्या बढ्छ।
अमेरिका, क्यानाडा, अस्ट्रेलियाका बाघ जत्रा जत्रा बिरालोहरू ल्याएर कम्पिटिसन पर्दा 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 सबै चाहिँ साम्राज्यवादी अमेरिकाको बिरालोले सबलाई बाघ जत्रो छ, कोही भागिहाल्ने बिरालोहरू, कोही भिडाउने। अनि एउटा गरिब देशको बिरालो आएछ, अनि त्यसलाई पहिले नै सम्झाएछ, नआइज त नभिड, त यस्तो खानै नपाएको सुकेको बिरालो छस्, जम्मा जम्मी एक केजी छैन, के भिड्छ त्यत्रो बाघ जस्तो बिरालोसँग, यो त अमेरिकाको बिरालो भनिसकेपछि होइन म अब कम्पिटिसनमा आएछु भिड्छु भनिसकेपछि अब भिडेछ अमेरिकाको बाघ र त्यो गरिब मुलुकको खानै नपाएको त्यो बिरालो, दुइटै बिरालो लड्दा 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 गइसकेपछि त्यो खानै नपाएको बिरालोले लडाएछ, अब सबै छक्क पऱ्यो। अनि त्यो अमेरिकाको बाघले कानमा आएर सोधेछ कि तिमी यति सानो छौ, म त बाघ जत्रो छु, तिमीले मलाई कसरी जित्यौ त भनेपछि त्यो बिरालोले के भनेछ भने, प्रभु म त बिरालो होइन, म बाघ हो, खानु नपाएर यस्तो भएको, गलत सोचाइ छ भनेर। बुझ्नुभयो नि यो हामीले अवसर नपाएर यहाँनिर हामी के भइरहेको छौँ, बिरालो भइरहेको। त्यसले गर्दाखेरि आउनुहोस्, हामी एकै ठाउँमा बसौँ, हाम्रा दुःखहरू बाँडौँ, हाम्रा भाषा संस्कार साहित्यहरू बाँडौँ र यो।